म आएँ भने यो आ भन्छ फेरि। एकचोटि एकदमै नेपालको ठुलै उच्च संस्थामा रहेर काम गरेको उहाँले एक दिन छोरा लिएर आयो। अनि अन्य संस्थामा राखेर पनि ठिक नभएको, जहाँ कि अब बाउन्ड्रीभित्र नै स्ट्रिक्टली राखेको। सो मेरोमा ल्याइसकेपछि उहाँले सुरुमा के भन्यो भन्दा, यो खुल्ला रहेछ, जतिखेर पनि भाग्ने रहेछ, कोठा हेरौँ, कोठा एकदम ल मैले होटेल खोलेर बसेको छैन, जानुहोस् होइन। पहिलो प्रायोरिटी नै ऊ सुविधाजनक यस्तो तरिकाले हेर्छ भनेदेखि सो उसले ट्रिटमेन्टको उनी बुझेको छैन, तपाईँ होटेल खोलेर बसेको छैन, जानुहोस्। सुविधा त 5 स्टार होटेलमा छ नि त, अन्य होटेलमा छ नि त रुम। यस्तो तरिका अब ऊ ठुलो नेपालको चाहिँ ठुलो मान्छे भएको हुनाले त्यहाँ उसले एकदमै अलिकति डिसरेस्पेक्टली उसले भने जस्तो हुनुपर्छ तरिकाले कुरा गरे मसँग। अनि मैले भने ल तपाईँले सेन्टर खोल्नु, तपाईँले आफ्नो तरिकाले खोल्नुहोस् त, यो त हामी त जेल बनाउने त होइन त, यो त बिरामी हो, बिरामीलाई उपचार गर्ने थलो हो होइन। तपाईँको जुन तरिकाले बुझेको छ यही तरिकाले ठिक हुन्छ, तपाईँ खोल्नुहोस् सेन्टर, तपाईँको लागि मैले चेन्ज गर्ने त होइन भनेर मैले कराएपछि के बुझ्यो के बुझेन, छोरो लिएर गयो। सो भोलिपल्ट यो बाउ छोरा फेरि आउँछ। ओके, मैले अनि त्यहाँबाट किन तपाईँ फेरि आज पनि भने, म आएँ भने यो आ भन्छ फेरि। ओके, एकचोटि किन यस्तो त भनेर भने, नै होइन दाइ तपाईँले सही भन्नुभएको हो, मेरो बाउले केही कुरा बुझेको छैन, मलाई चाहिँ यो सेन्टर एकदमै मन लाग्यो, प्लिज दाइ मेरो बालाई माफ गरिदिनुहोस्, मलाई राखिदिनुहोस्। मैले चाहिँ यो सेन्टरमा बसेपछि मात्रै मैले आशा देखेँ, त्यसकारण तपाईँले के भन्नुहुन्छ भनेर म नडराइकन तपाईँसँग एकचोटि माफ माग्छु मेरो बाउको तर्फबाट भनेर म आएको।